दाल।
दाल, न्युटेला दाल।
दाल। हजुर।
ल साथीहरू, यति बेला बाँसपानीबाट आउनु भएको छ निकै। ओहो दाजु नमस्कार।
ए हो, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। के पाक्दैछ हजुर?
अब खाना बन्द सब्जी।
सब्जी। के को सब्जी हो?
यसो लिउणाको।
ओहो ए किरा पनि त टिप्नुहुन्छ होला नि त।
हजुर।
हो, के के लाउनु भयो अहिले चाहिँ?
यो बासाको लखा ल्याउना
यो हो, हाम्रो पूर्वतिर चाहिँ निगुरो भन्छ।
निको भन्दैन, निको हुन्छ हजुर, निको हुन्छ, निको हुन्छ।
अँ हो। ल ल, भेडा चाहिँ कहाँ छन्?
भेडा बन
वन माथि गयो, माथि गयो।
माथि देउर जइया छन्।
ल ल, लेखा हिँड्नु भएको?
हजुर।
माथि हिँड्नु भएको लेखमा?
अँ माथि। अँ ले
ओहो, कहाँबाट आउनुभएको?
पर बाँसपालीबाट बाँसपाली।
बाँसपानी? बाँसपानीबाट आउनु भएको छ। ल, भेडाको भारी हेर्नुहोस् है यहाँ के के छन् यहाँ?
हजुर हजुर। चामल धुलो,
चामल, धुलो, नुन।
धुलो नुन
आहा, ल हेर्नुहोस् त, आज बाँस बस्नलाई यहीँनिर, यो बाँस बस्नलाई भरे।
दाल। अँ हजुर।
ल, पाल हाल्नको लागि तयारी छ साथीहरू।
पाल हाल्नु पऱ्यो। हजुर।
खाना यो।
यो
ओहो, यो चाहिँ दाल, न्युटेला दाल।
दाल। दाल। हजुर।
ओहो, पाकिसक्यो हो?
पाकिसक्यो, पाकिसक्यो।
ल ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ दाल पाकिसकिया छ।
हजुर।
अब चाहिँ चिटिक्क पारेर माथिको नि बोलाउनु पर्ने होला नि त, होइन?
बोलाउनु बोलाउनु बोलाउनु, बाबा रिउन ल्याउनु पर्यो
अँ हो, भेडै ल्याउनु पर्यो?
भेडा।
ए
पढेल त पढे खानु पर्यो।
हो, आहा, भेडै ल्याएर चाहिँ खाना खानुपर्ने अरे, पर्खिराख्नु भएको छ।
हजुर। खानु खानु।
तरकारी चाहिँ यो तरकारी।
हजुर। तरकारी तरकारी।
ल साथीहरू, यति बेला बाँसपानीबाट आउनु भएको छ निकै। आज हिँडेको कति दिन भयो?
2 दिन, 2 दिन,
2 दिन भइसक्यो साथीहरू, 2 दिन भइसक्यो बाँसपानीदेखि हिँड्नु भएको।
2 दिन।
आज चाहिँ ठ्याक्कै दुम्लिङ आइपुग्नु भएको छ।
हजुर हजुर
दुम्लिङ आइपुग्नु भयो। ल, दुम्लिङको पनि यति बेला यो खर्कामा हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा गोठ छ यहाँनिर। यो भर्खरै मात्रै भेडाको आङमा भारी लगाउनु भएको थियो उहाँहरूले, त्यो चाहिँ नि यति बेला यहाँ फुकाउनु भएको छ। ओहो दाजु नमस्कार।
ए हो, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। के पाक्दैछ हजुर?
अब खाना बन्द लाग्छ।
ए हे, खाना बन्नु लाग्यो है। दाल हो?
दाल।
दाल के को दाल हजुर यो?
पट्टु पट्टु मास।
पट्टु भटमास। ल, यति बेला दाल चट्टसँगले चाहिँ पकाउँदै हुनुहुन्छ। यो बिहानकै खाना हो कि बेलुकाको?
बिहानको बेलुका रोटी
बेलुका रोटी, बिहानको खाना।
खाना।
आहा, यिनीहरू चाहिँ के के छन् यहाँनिर?
यसमा साग सब्जी हो यो साङ्गुल
ए, कहिलेकाहीँ झार्दैन भेडाले?
न झर्दैन।
झार्दैन? कुनै बेला त यसो झर्न लागेको देखिन्छ त
झरन्छ।
है।
हजुरको घर कहाँ पऱ्यो?
मेरो पूर्व पऱ्यो हजुर, पूर्व। म त धेरै टाढाको दूरको मान्छे, दूरबाट आयो म, दूरको मान्छे हो म चाहिँ, दूरबाट घुम्न आएको यता दुम्लिङ।
ए
अनि हर्क साम्पाङ सुन्नु भएको छ? हर्क साम्पाङ सुन्नु भएको छैन होला।
अर्कै सम्पाङ।
हर्क साम्पाङ सुन्नु भएको छ? ओ, उहाँले चाहिँ दुम्लिङमा पुल बनाउँदै हुनुहुन्छ, त्यसकै लागि आएको हो क्या हामी चाहिँ,
ए हजुर हजुर हजुर। ए पुलकोबाट।
पुल बनाउनु, झोलुङ्गे पुल बनाउनको लागि।
ए ठिक छ हजुर।
आहा, ल दाल पाक्दैछ। अब माथि एउटा पहिला बोलाउने अनि खाने हो।
हजुर, अब पाठा आउँछ, पाठा आउँछ खाना खाने। अब
ए, कि भेडा चाहिँ माथि नै छोड्ने हो?
ल आउँछ, मजाले आउँछ।
ए, ल्याउँदैछन्। आज यहीँ बस्नुहुन्छ?
यहीँ बस्नु।
ओहो, ल यति बेला भटमासको दाल, यो चाहिँ
सब्जी।
सब्जी। के को सब्जी हो?
यसो लिउणाको।
ओहो, ल ल ल ल ल ल, गजब।
ल साथीहरू, यति बेला भरे पाल राख्ने, यो पाल राख्ने, सुत्ने चाहिँ कहाँ हो?
हजुर सुत्दैन, यसो सोध्नु पऱ्यो के गर्ने,
सुत्ने यहीँलाई।
यही बिस्तारा यो हो?
बिस्तारा छ।
हो त्यो
के को हो यो चाहिँ?
त्यो दिसाउने होला।
मतलब यो के को छाल हो यो?
यसो बकरीको, यसो गाईको,
भेडाइको हो,
गाईको है?
बकरीको,
ओहो, भेडाको, च्याङ्राको।
भेडाको, च्याङ्राको। हजुर
च्याङ्राको
आहा, भनेपछि जम्मा 4 जनाको गोठ छ?
हजुर तिनजनाको हो, तिनजनाको।
4 जना, 3 जनाको। ए ल हेर्नुहोस् है साथीहरू, यति बेला भेडाले बोक्छ सबै खानेकुराहरू चाहिँ। माथि चाहिँ चामलकै भात खानुहुन्छ कि रोटी खानुहुन्छ
साङ्गुलो हो, माथि नै साङ्गुले हो, साङ्गुलो रोटी।
माथि है? अनि सकियो भने केमा लिएर जानु?
अब सकिएपछि अब इन्डियाबाट झन् हो, के गर्ने अब, पिठेरमा बोकेर लिनु
पिठीमा बोकेर लिनु पर्ने भयो।
पेटीमा बोकेर लाने?
लगिनु पऱ्यो।
बस के गर्ने, खाना त खाने।
खानु त खानु पर्यो नि होइन? हो हो, खाना त खानै पर्यो नि होइन?
अब वर्षातिर यो बाटो हुँदैन,
अब तपाईँहरू यहाँदेखि माथि गएपछि कति महिना बस्नुहुन्छ?
4 महिना।
4 महिना बस्नुहुन्छ।
हजुर
4 महिना पछाडि फेरि हिउँ पर्न थाल्छ,
उन उन रड्डु पऱ्यो उल्पट्टि आज।
रोटी पऱ्यो।
झर्दै झर्दै आउनु पर्यो।
हजुर
आज तपाईँहरू हिँड्नु भएको 2 दिन भयो।
हजुर
ओहो, कहाँ बास, हिजो कहाँ बास बस्नुभयो?
घरबाट है 2 दिन।
दोस्रो पानी, दोस्रो पानी
तुस्रा पानी, तुस्रा पानी। ल साथीहरू, 2 दिन भइसकेको छ उहाँहरू। विशेष गरेर माथि चाहिँ 4 दिन, सरी 4 महिना चाहिँ उहाँहरू माथि नै बस्नुहुँदो रहेछ। त्यस पछाडि हिउँ बिस्तारै पर्न थालेपछि के महिनामा झर्न थाल्नुहुन्छ?
असोजतिर।
असोजतिर झर्न थाल्नुहुन्छ है। त्यहाँदेखि त हिउँ पर्न थाल्छ होइन?
है उल्पट्टि हिउँ आउने भयो यहाँ।
हिउँ पर्न थाल्नु। ए किरा पनि त टिप्नुहुन्छ होला नि त,
हजुर
नानीहरू लानुहुन्न?
नानु अब स्कुलतिर छन्,
स्कुलतिर छन्। किरा पाउँछ अरे नि त माथि यासा गुम्बा
पाइन्छ।
खै दूर नाइ फाइलले हाम्रो जाने ठाउँमै नाइ
पाइन्छ।
छैन?
हुन्छ नि।
ए
जै ठाउँ हाम्रो यो भेडा जान्छ तै ठाउँमा नाइ फाइल हो, यो सोही हुन्छ मैदान।
अँ ए नै पाइ है। ए
थोडा भयो तिब्बती जानलाई त आधा घन्टाको लगभग आधा दिन लाग्छ।
हो
है,
तिब्बती
मथि भने देश लाग्यो
ए ए
वहाँबाट घरबाट कहाँ ऊ ताङ्लोकोटमा जान आधा घन्टा लाग्छ, ऊ आधा दिन, आधा दिनमा ताङ्लोकोटमा पुगिन्छ।
आधा दिन लाग्छ है।
चाइनामा
हो, उहीका बोर्डरमै जाने भए आम त
तपाईँहरू बोर्डरमा पुग्नुहुन्न?
पुगिन्छ,
पुग्न चाहिँ पुग्नुहुन्छ।
पुगिने।
पिल्लर छ बिचमा।
पिलर छ, त्यो पिलर पनि भेटिन्छ है।
हजुर भेटिने भयो, पिल्लर छ बिचमा, तलि चाइनाको गाडी आउँछ,
चाइनाको गडी आउँछ भनेको सिमाना पिलर राखेको छ।
आउँछ सिमाना पिल्लर राखेको छ, ऊ तलि गाडी आउँछ।
उता पारी चाहिँ, पारी कस्तो छ? विकास भएको छ कि छैन?
कहाँ चाइनाको?
पारी चाहिँ चाइनामा चाहिँ कस्तो छ?
चाइनामा धेरै राम्रो भयो, बिहान राम्रो छ, विदेश जस्तो छ।
राम्रो छ, विदेश जस्तो छ है। नेपालमा चाहिँ
नेपालमा के ऊ त खाली हो, यसो मै छैन हो, खाली हो।
पुरै खाली हो।
हो खालि यसो उभियो
ठुलो चौरा छ, यस्तो यस्तो चौरी छ यस्तो।
तलाउ भयो यो मान्छे पर दुम्ली उथिर देखिने भएको मान्छे,
भयो
ए दुम्लिङसम्म देख्छ है।
हो।
दुम्ली पुरा तम्पाक
यसा धार धुर यसा पड्या नाइ मैदान
भयो,
मैदान मैदान
भयो
सैन भयो, एकदमै सैन भयो तलाउ।
मैदान, धारे धोरी छैन अरे है। माथि भेडा हेर्नुपर्छ कि पर्दैन?
हेर्नुपर्छ, थोडा पल्टाउनु पर्छ।
यसो यता फर्काउने है, है यसो फर्काउने मात्रै होइन त।
घुमाउट गर्नु पर्ने भयो।
बेलुकी आउँछ कि आउँदैन?
आउँछ, बेलुका आउँछ,
आउँछ यसो पालोमा जामाई डेरा छ वहीँमै आउँछ।
आउँछ, आफै आउँछ,
आउँछ।
न आफै नआउने भए ल्याउनु पऱ्यो, पल्टाएर ल्याएर आइजाने भयो नि।
कबै त आउने थियो, आउने
पल्टाएर यसो ल्याउने आउँछ होइन।
घुमेर आउँछ।
आहा, गाईबस्तु त छैन होला माथि, चौरीहरू छन्?
सौर्यहरू छन्,
चोर भ्या उहाँ चोरी।
सौर्य भ्या, घोडा भ्या,
घोडाहरू पनि छ,
खेचर घोडा व्यापार उनीमै जाने भयो भयो।
खच्चड घोडाहरू छ है।
धेरै व्यवहार जान्छ।
खङ्ग्रिया लाउँको तिङकरीको सामान।
ए ल, भनेपछि त माथि त चाइना बोर्डरमै भेटिने रहेछ त मुड्का त्यो पिलरमै। त्यहाँदेखि उता कट्न पाइएन,
पास बनाउनु पर्छ, विदेशको जस्तो पास बनाउनु पर्छ।
पास बनाउनु पर्छ, पास बनाउनु पर्छ है। भनेपछि चार महिना त्यतै बस्नुहुन्छ। अब तपाईँहरू पालो पालो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
पालो पालो कबै कहिले आउने घर, कबै कहिले आउने, पालो पालो अहिले आउने।
पालो पालो है।
अब घरमै केही समस्या भयो आउनु पऱ्यो न त बहनु पऱ्यो,
फोन अनि कसरी थाहा पाउनु त? फोन
फोन हुन्छ,
फोनले लाग्दै भयो।
लाग्छ?
लाग्छ फोन।
ए हे, फोन लाग्छ है।
हजुर
ए अनि केमा चार्ज गर्नु फोन?
हजुर, सोलर छ, सोलर बोकेर ल्याएको मजा लाग्दो रहेछ।
सोलर छ। घाम लाग्छ माथि? कहिलेकाहीँ लाग्छ होला होइन? ए
सोलर पिठीमा बोकेर ल्याएको छ,
ए पिठ्यौँमा बोकेर ल्याउनु भएको छ है।
ब्याट्री छ,
ब्याट्री छ। अनि माथि चाहिँ यस्तो चितुवा बाघहरू लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
लाग्छ? त्यस्तो मैदानमा पनि लाग्छ? कहाँदेखि आउने हो त्यस्तो मैदानमा
धुरा परबाट आउँछ, खक्कर कालो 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 खक्कर भयो, खक्करबाट आउँछ,
उतो घुम्या घुम्यै भ्यो,
है?
जङ्गलबाट भयो।
खक्कर यसै खक्कर भ्या
ए ऊ यस्तो खकरदेखि आउँछ है?
हो यस्तो खक्कर भयो, खक्करबाट तल झर्दैन निकाल्ने।
निकल्ने भ्यो, तिनीहरूलाई खानु खोज्दै भ्यो उसले त।
अँ आउँछ, कहिलेकाहीँ भेडा लडाउँछ है?
तब डेरा लग्ग ल्याउन भ्या पो तिनीहरूलाई
अब कति दिनमा पुग्नुहुन्छ?
तैँलाई
भन्दाखेरि अब तब 7 दिन पुगिलो, 7 दिन पुगिलो नि। नानी म त तिनकर त म त 4 दिन कहाँ लगाउने बोल्न
जानु रहे त जाने पुजिने भेली उहाँ झाडो आइहाल्नु हो अहिले त।
पुजिनु 7 दिन पुजिनु
अँ
यो आइएको नभ्यो
माथि झर्न आयो होला।
ए
खकर भ्यो
तिनकर पनि पुग्नुपर्छ?
तिङ्कर माई गाउँमै बाटो भ्यो।
गाउँबाटै जाने हो? ओहो, भनेपछि तिनकर हुँदै जानु पर्यो है? आहा, 7 दिन अझै पनि लाग्छ।
लाग्छ अब
हम त अब बैठा गरी गरी पल्लाका लास्ट पुज्ने भ्यो उहाँ।
ओ
अब यो बाटो गेममा चराउन कि खाउन कि ठिक नै माथि माथि बहनु हौ।
बस्दै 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 जाने हो, बस्दै बस्दै जाने हो।
वर्षा बर्खातिर बाटो नै हुने यहाँ, आउँछ आउँछ त
औ है।
काहीलाई ढोल ढुङ्गा या उधरेको हुन्छ पो पानी आउने त समय
हुँदैन, परेसान हुन्छ।
ए
अब इन्डियाबाट पास बनाएर इन्डियाबाट घरमा आउनु पऱ्यो।
आउनु पऱ्यो, पास नभए अब उहाँले धकाउने
पास बनाउनु भएको छ कि छैन?
पास बनाउनु दिएको छ बजारमा,
दिनुभएको छ पास? कति महिना थाम्छ पास एकचोटि बनाएपछि?
पास
6 महिना
6 महिना 6 महिनाले नआइदिनु, अझ रिन्यू त पर्छ।
रिन्यू गर्नुपर्छ। ए पास बनाइसक्नुभयो, पछि माथिबाट चाहिँ आउने, माथि इन्डियाबाट आउने, खलङ्गा झर्ने।
इन्डियाबाट आउने। यही झर्ना यही हो भाइ, यही गाउँ यही हो।
यो गाउँ यो देखिन्छ हाम्रो गाउँ पारिको
यसो डाँडो छ नि,
अँ छ।
हो।
उसो डाँडोको तल यो पालिका छ नि, पालिका परतिर।
अँ तपाईँहरूको गाउँ? ए अहिलेसम्म कहाँ थियो भेडा तपाईँहरूको?
ए पुरा माथि जङ्गलमा
त्यसै धुरा यो जो धुरो छ अब हो त्यहीँ चराउने।
अँ धुरो माथिको थियो, त्यहाँ चराउनुहुन्थ्यो। त्यहाँ सकियो घाँस अब?
सकियो।
अब सकियो नै, अहिले आउनु लाग्छ घाँस आउने यो समय भयो, ले गर्मी भयो।
अब आउनु लाग्छ, अब समयमै झर्नु पऱ्यो हजुर, गर्मी भयो
हो गर्मीमा नरहने भयो,
ए हो, गर्मी भयो है।
गर्मी भयो कच्यार भयो,
गर्मीमा भेडा रहँदैन।
नरहँदैन।
बहुत गरम मान्ने भयो।
ए ठिक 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 ठिक। अब जति गर्मी भयो उँभो उँभो लानु पर्यो,
हजुर ठन्डु भयो उलाउनु
ठन्डामा उँधो उँधो झार्नु पर्यो। ए ल ओहो ल साथीहरू, यति बेला उहाँहरू चाहिँ आज 2 दिन भइसकेको छ हिँड्नु भएको।
साध्य भयो
अब अझै पनि बस्दै बस्दै 7 दिन लाग्छ भन्दै हुनुहुन्छ। कुन ठाउँ पो भन्नुभयो?
उहाँ डुङ्गाङ
गुङगाङ।
तिङ्करभन्दा माथि
तिनकर गाउँभन्दा माथि हो गुङगाङ
तिङकाराभन्दा माथि।
हो, एक दिनको बाटो हिँड्नु पर्ने।
भन्ने। त्यो ठाउँमा पुग्न अझै पनि लाग्छ भन्ने कुरा छ। सबै यो चाहिँ नै तपाईँको भेडाले बोक्छ, यो चाहिँ बाख्राले नै बोक्छ, बाख्राले च्याङ्राले पनि बोक्छ है।
च्याङ्राले बोक्छ, भेडाले बोक्छ।
अनि यो चाहिँ ओछ्याउने हो यो।
सरू
यो है, यो राम्रो हुन्छ है, यो राम्रो हुन्छ।
के गर्ने पछ्याएर पढ्नु पर्ने हो।
यो चाहिँ योबाट चाहिँ चिसो पनि आउँदैन होला होइन?
आउँदैन आउँदैन।
चिसो आउँदैन।
हजुर
ल हेर्नुहोस् त, ओढ्ने ओछ्याउने यस्तो छ उहाँहरूको चाहिँ। यो त ठुलैले बोकेछ, यो त
ठुलाले
हल्को हो, हल्का हो।
हल्का हो। ए ए ए गह्रौँ छ नि र पनि,
कपडा हो।
हौ स्या छ
हत्तेरिका है। ल यही कति कति छ खै?
है, कति किलो जति छ?
5 6 7 8 केजी जति झन् यही छ।
10 केजी 8 केजी।
7-8 केजी त जति झन् यही छ। अब बोक्छ है, यो बानी हो।
पानी
कति वर्षसम्म खपालु हुन्छ भेडाहरू?
हुन्छ अब लगभग हुन्छ 10-12 वर्षसम्म हुन्छ।
10 वर्ष। ल सधैँ कति वर्ष भयो यसरी ल्याउनु थाल्नु भयो तपाईँहरूले भेडा?
थोरै रहेछ।
कति वर्ष भयो अहिलेसम्म यसरी सधैँ ल्याउन थाल्नु भएको?
लगभग 2-3 वर्ष, 3-4 वर्ष हो क्या।
3-4 वर्ष भयो।
यो भयो अब कै वर्ष कहिले को कै वर्ष कहिले झन्ने भ्या।
ए, अरू बेला अन्य ठाउँमा लानुहुन्छ?
हो मैले भ्याउ लेख।
ए,
यो दुम्लीको माथि पनि छ जङ्गल,
हो यहाँ सारा जङ्गल अहिले।
त्यहाँ पनि छ,
तमा पनि झन्छ बग्रा।
त्यहाँ पनि जान्छ। उतारै लानुहुन्छ कि यतैबाट?
कहाँबाट जान्छ? यहाँबाट ले छ डोरा छ।
ए हो, ए
पोहोर साल तहीँ हो, यहीँ दुम्ली मुन्टा हो।
त्यहीँ हो, दुम्लिङ माथि शिरमा सिपु।
सिपु सिपु।
ओहो, ल भेडा त सबै आयो त।
आउँछन् अब।
अब आउनान म खाना खानान दुईजना छन् त।
त्यहाँ दुईजना छन् है। ए ल ल गच्छ। यो बारी हो कि के हो यस्तो? यो
खालि बाँचो हो यो।
यही हो अब मुख थोप हो जङ्गल त
बाँझो हो?
अब भोटा लगाउनको यो मुख भयो।
होइ भ्यो। अब नाफी गरी आज हो छ भन्दा अगाडि त बुझेको छ।
यस गाह्रो लाग्छ नि त यस्तो।
अगाडि जमानामा खनेर मकै उब्जाउने भए घिउ लाउने।
ए यो बारी रहेछ साथीहरू। ल है, यस्तो छ साथीहरू, उहाँसँग कुराकानी भयो। हजुरको नाम?
प्रेमसिंह बिष्ट।
हजुरको?
मेरो मैदो लोहार हो, वीरराम लोहार।
लोहार, सुन कमाउने लोहार,
ना लुवाको काम गर्ने,
लुवाको काम गर्ने।
लुगाको काम गर्ने।
खन्ने बनाउने, फाट्ने, काट्ने, घाँस काट्ने।
ए ए त्यस्तो बनाउने हो, लोहार हो।
हजुर
ए तपाईँको नि भेडा छ?
भेडा छ, विशेष भेडा, भेडा के नै
ए ए लोहार, तपाईँ चाहिँ यस्तो काट्ने बनाउने?
बनाउने, घाँस काट्ने।
ए घाँस काट्ने बनाउने। ल ल साथीहरू, धेरै राम्रो कुराकानी भयो। ल ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
हजुर
ल हाल्दैन हो।
ल हेर्दा हेर्दा खाना पनि पकाइसक्नु भयो नि त अब।
है खाना खाइमा झन् पर्ने।
खाना यही खानेर जानु पर्यो।
ओइ ल, तपाईँहरू माथिबाट आउँदै हुनुहुन्छ खाना खानुलाई। ल है साथीहरू, उहाँहरूसँग साह्रै गजबको कुराकानी भयो एकैछिन। ल पहिलोचोटि भेट भयो, रमाइलो भयो होइन।
हजुर
यो चाहिँ अब संसारले हेर्नेछन् है अब है। काठा दुम्लिङको यो 4G डाँडाको नजिकै छौँ यति बेला,
आइयो हाम्रो फटाफट निकाल्ने ल्या।
निकाल्यो फोटो।
उहाँहरूसँग कुराकानी गर्दैछौँ साथीहरू। ल है त, ल।
ल।